यदि तपाईले अरूबाट मागेर अथवा अरूको यी सामानहरू चाहिँ तपाईले प्रयोग गरिराख्नु भएको छ भने सावधान, तपाईले आजदेखि चाहिँ यो सामानहरू फिर्ता गरिदिनुहोस् अथवा तपाईले यो सामानहरू प्रयोग गर्दै नगर्नुहोस्। यदि तपाईले अरूको सामानहरू मागेर प्रयोग गरिराख्नु भएको छ भने यो सामानले चाहिँ तपाईलाई अनर्थ गर्न सक्छ। त्यो भएको हुनाले तपाईले यो सामानहरूबाट तपाईले टाढै बस्नुपर्ने हुन्छ। बरु तपाईसँग त्यो सामान छैन भने केही समय पर्खिनुहोस्, केही समय कुरेर चाहिँ आफै किन्नुहोस्। यदि तपाईले एकचोटि अरू मान्छेले चाहिँ प्रयोग गरिसकेको यदि यी सामानहरू तपाईले प्रयोग गर्दै आउनु भएको छ भने धेरै ठुलो भुल गरिसक्नु भएको छ। अरूको सामानहरू चाहिँ तपाईले प्रयोग गर्नु भएको छैन भने तपाई एकदमै राइट ट्र्याकमा हुनुहुन्छ, एकदमै तपाई सही बाटोमा हुनुहुन्छ। किन भन्दाखेरि तपाईले यदि अरू मान्छेहरूको चाहिँ तपाईले सामानहरू प्रयोग गर्नुभयो भने अरू मानिसहरूको चाहिँ तपाईमा चाहिँ भाइब्सहरू कस्तो छ त, त्यो भाइब्सले चाहिँ त्यो सबै मान्छेमा चाहिँ गुड भाइब्स नै नहुन सक्छ। कुनै पनि मान्छेमा चाहिँ ब्याड भाइब्स हुन्छ, कुनै मान्छेमा गुड भाइब्स हुन्छ। हो त्यो गुड भाइब्स र ब्याड भाइब्सले चाहिँ धेरै म्याटर गर्छ। त्यो भएको हुनाले अरू मान्छेको चाहिँ तपाईले के के चिजहरू, कस्तो कस्तो चिजहरू तपाईले प्रयोग गर्नु हुँदैन त, अरूको कस्तो कस्तो सामानहरू चाहिँ प्रयोग गर्दाखेरि तपाईले आफ्नो जीवनमा चाहिँ नराम्रो असर पर्छ त। यदि तपाईले अरूको चलाउनु भएको छ भने तपाईको जीवनमा जहिले नराम्रो घटनाहरू घट्न सक्छ। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर तपाईले चाहिँ अरू मानिसहरूबाट कुनै पनि सामानहरू ल्याउनु भएको छ भने, अरू मानिसहरूको कुनै पनि चिजहरू यस्तो सामानहरू तपाईले प्रयोग गर्नुभएको छ भने सावधान रहनुपर्ने बेला आएको छ। तपाईले आजदेखि चाहिँ तपाईले यो सामानहरू तपाईले प्रयोग गर्न छोड्नुहोस्। यो भिडियोलाई स्किप नगरेर तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले कस्ता कस्ता सामानहरू चाहिँ अरू मान्छेबाट ल्याएर प्रयोग गर्नु हुँदैन र त्यस्तो अरू मानिसहरूको सामानहरू प्रयोग गर्दाखेरि के के किसिमका चाहिँ प्रब्लमहरू, के के किसिमका चाहिँ समस्याहरू तपाईँको जीवनमा आइपर्छन् र यो समस्याहरूबाट तपाईँले कसरी बाहिर निस्किनुहुन्छ भनेर। अनि तपाईँको हाते रुमाल चाहिँ कुनै पनि मान्छेलाई भुलेर पनि यो ह्यान्डकर्चिप चाहिँ कुनै पनि मान्छेको तपाईँले नचलाउनुहोस्। हेर्नुहोस्, यो तपाईँले यदि हाते रुमाल चाहिँ एउटा अस्वस्थकर मानिन्छ, व्यक्तिगत सरसफाइसँग चाहिँ सम्बन्धित भएको हुनाले तपाईँ कुनै पनि साथीको, कुनै पनि आफ्नो एउटा साथीको रिलेटिभ्सको चाहिँ तपाईँले रुमाल चाहिँ तपाईँले प्रयोग गरिराख्नु भएको छ भने त्यो रुमालबाट चाहिँ नराम्रो किसिमको चाहिँ अस्वस्थकर कुराहरू, अस्वस्थकर त्यो कीटाणुहरू, जीवाणुहरू, त्यो भाइरसहरू चाहिँ सर्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले यो सरसफाइसँग चाहिँ व्यक्तिगत सरसफाइसँग सम्बन्धित भएको हुनाले तपाईँले अरूको रुमाल पनि प्रयोग गर्न आजै छोडिदिनुहोस्। यदि तपाईँले अहिलेसम्म अरूको रुमाल चाहिँ तपाईँले प्रयोग गरिराख्नु भएको छ भने यही के हुन्छ भनेर तपाईँले यसरी चाहिँ इग्नोर गरेर चाहिँ तपाईँले प्रयोग गरिराख्नु भएको छ भने तपाईँले यो अरूको रुमाल चलाउने बानी चाहिँ आजदेखि छोडिदिइहाल्नुहोस्। यदि तपाईँले अरूको रुमाल चाहिँ चलाइराख्नु भयो भने तपाईँले यसबाट एक नम्बरमा चाहिँ अरूको रुमालहरू चाहिँ तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। भरसक तपाईँले आफूले किन प्रयोग गर्नुहोस् र यदि आफूसँग छैन भने पनि अरूको रुमाल चाहिँ तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। कपाल कोर्ने काइँ, हेर्नुहोस्, तपाईँले यदि कपाल कोर्ने चाहिँ काइँ पनि यदि तपाईँले अरू मानिसको चाहिँ तपाईँले प्रयोग गरिराख्नु भएको छ भने धेरै मान्छेहरू चाहिँ केयरै गर्दैन कि, अनि त्यो उसले चाहिँ अरू साथीहरूले चाहिँ प्रयोग गरेको त्यो काइँ चाहिँ कोर्न थाल्यो भने अनि त्यहाँबाट चाहिँ ब्याक्टेरियाहरू सङ्क्रमण चाहिँ फैलाइदिन्छ। कपाल कोर्ने काइँ पनि तपाईँले सेयर नगर्नुहोस्, अरू मान्छेको चाहिँ तपाईँले युज नगर्नुहोस्। भरसक तपाईँसँग आफूसँग छ भने प्रयोग गर्नुहोस् र तपाईँसँग छैन भने तपाईँलाई चाहिएको बेला तपाईँसँग छैन भने तपाईँले अरूको काइँ पनि तपाईँले कपाल कोर्ने काइँ पनि तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। यदि तपाईँले त्यो कपाल कोर्ने काइँ चाहिँ तपाईँले अरू मानिसको चाहिँ यदि तपाईँले कपाल कोर्ने काइँ प्रयोग गर्नुभयो भने त्यहाँबाट चाहिँ सङ्क्रमण हुन थाल्छ, छाला सम्बन्धी रोग सर्न सक्छ। त्यो भएको हुनाले तपाईँले सङ्क्रमणबाट टाढा बस्नको लागि, तपाईँ एकदमै हेल्दी बन्नको लागि, एकदमै स्वस्थ बन्नको लागि, तपाईँ एकदमै आफू एकदमै स्वस्थकर भएर एकदमै राम्रो बन्नको लागि गुड भाइब्स बढाउन चाहनुहुन्छ भने तपाईँले कपाल कोर्ने काइँ पनि अरू मान्छेको सेयर नगर्नुहोस्। काँटा चम्चा, हेर्नुहोस्, तपाईँले काँटा चम्चाहरू हुन्छ नि, बाहिर खाइरहेको हुन्छ, बाहिर रेस्टुरेन्टमा गएर खाइरहँदाखेरि अरू मानिसले चाहिँ प्रयोग गरेको त्यो काँटा चम्चा तपाईँले खाइरहनु भयो भने अरू मान्छेलाई चाहिँ के कस्तो किसिमको स्वास्थ्य सम्बन्धी चाहिँ के कस्तो किसिमको समस्या छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। त्यो तपाईँले अरू मान्छेले युज गरेको त्यो काँटा चम्चा तपाईँले युज गर्नुभयो भने त्यहाँबाट पनि नराम्रो नराम्रो ब्याक्टेरिया तपाईँमा सर्न जान्छ। यदि तपाईँले त्यो नराम्रो नराम्रो ब्याक्टेरिया तपाईँमा सर्यो भने तपाईँ अस्वस्थकर बन्नुहुन्छ। त्यो भएको हुनाले अरू मान्छेको चमच अथवा अरू मान्छेले प्रयोग गरेको काँटा पनि तपाईँले खाजा खाने बेलामा सेयरिङ चाहिँ नगर्नुहोस्। यदि हेर्नुहोस्, तपाईँले सानो सानो कुराहरूमा चाहिँ तपाईँले केयर गर्न छाड्नुभयो भने तपाईँले ठुलो ठुलो समस्या चाहिँ पछि भोग्नुपर्ने हुन्छ। त्यो भएको हुनाले कुनै पनि मान्छे तपाईँले साथीहरूसँग खाइरहँदाखेरि, रिलेटिभ्सहरूसँग खाइरहँदाखेरि भनिन्छ नि, मान्छे साथीहरूको जुठो खाएपछि चाहिँ माया बढ्छ भनेर मान्छेले खान्छन्, तर त्यो माया बढ्नुको साटो चाहिँ तपाईँमा एउटा स्वास्थ्य सम्बन्धी चाहिँ समस्याहरू चाहिँ बढ्न सक्छ। त्यो भएको हुनाले तपाईँले एकदमै सुरक्षित भएर एकदमै स्वस्थकर हिसाबमा चाहिँ तपाईँले एकदमै एकदमै सचेत भएर चाहिँ अरूको त्यो खाने काँटा अनि अरूको काइँयो तपाईले कपाल कोर्ने काइँयो चाहिँ अरूको रुमालहरू चाहिँ तपाईले प्रयोग गर्नै हुँदैन। टावेल हेर्नुहोस्, टावेल पनि तपाईले अरूको प्रयोग गर्नु हुँदैन, त्यहाँबाट पनि ब्याक्टेरियाहरू र छाला सम्बन्धी रोगहरू चाहिँ तपाईमाथि सर्न सक्छन्। डाइरेक्ट शरीरमा चाहिँ त्यसको प्रयोग हुने भएको हुनाले यदि तपाईले अरूको टावेल पनि प्रयोग गर्नुभएको छ भने त्यहाँबाट छाला सम्बन्धी रोगहरू, त्यहाँ लुतो हुन सक्छ, छाला सम्बन्धी ब्याक्टेरियाहरू चाहिँ हरेक किसिमको चाहिँ रोगहरू तपाईमाथि चाहिँ सर्न सक्छ। त्यो भएको हुनाले अरूको टावेल पनि तपाईले प्रयोग गर्दै नगर्नुहोस्। लिपस्टिक र लिप बाम हेर्नुहोस्, अहिलेको चाहिँ मान्छेले चाहिँ धेरै जसो केटी मान्छेहरूले चाहिँ अब लिप बामहरू चाहिँ प्रयोग गर्नुहुन्छ, लिपस्टिक चाहिँ प्रयोग गरेको हुन्छ एकचोटि राम्रो देखिनको लागि। त्यो तपाईले अरूको लिप बाम लिपस्टिक पनि प्रयोग गर्दै नगर्नुहोस्। त्यहाँबाट पनि तपाईले मुखको ब्याक्टेरियाहरू, तपाईको छालाको ब्याक्टेरियाहरूले चाहिँ तपाईको झन चाहिँ तपाईको लिप्सलाई चाहिँ एकदमै नराम्रो बनाइदिन्छ, एकदमै संक्रमण चाहिँ हुन सक्छ, नराम्रो नराम्रो रोगहरू चाहिँ लाग्न सक्छ। त्यो भएको हुनाले लिप बाम र लिपस्टिक पनि अरूको प्रयोग नगर्नुहोस्। भरसक तपाईले आफूले नै ब्रान्डेड चाहिँ नयाँ चाहिँ किनेर तपाईले प्रयोग गर्दा राम्रो हुन्छ। यदि तपाईले आफ्नो साथीको त हो, एकचोटि त हो भनेर तपाईले कुनै पनि कुरा तपाईले प्रयोग गर्नुभयो भने संक्रमण ठुलो ठुलो रोगहरूबाट तपाई ग्रसित हुनुपर्ने हुन्छ। थोरै त हो भनेर विष खानुभयो भने तपाई त्यो विषले चाहिँ मर्नुहुन्छ नि। त्यो भएको हुनाले त्यस्तै तपाईले एकचोटि त हो, थोरै एकचोटि लाउँदैमा के हुन्छ र भनेर लिपस्टिक अरू मान्छेहरूको त यो सामानहरू चाहिँ प्रयोग गर्नुभयो भने पनि त्यो सामानले पनि तपाईलाई धेरै धेरै नराम्रो असर चाहिँ पार्छ। त्यो भएको हुनाले अरूको सामानहरू तपाईले प्रयोग गर्दै नगर्नुहोस्। इयरफोन हेर्नुहोस्, तपाईले इयरफोन अथवा तपाईले हेडफोन, अरूको हेडफोन तपाईले युज गर्नुभयो भने यसले तपाईको ब्याक्टेरियाहरू चाहिँ तपाईको कानमा, तपाईको स्वास्थ्यमा चाहिँ यसले ट्रान्सफर गरिदिन्छ। त्यो भएको हुनाले यसले चाहिँ पछि बिस्तारै चाहिँ ठुलो रूप लिएर इन्फेक्सन चाहिँ ल्याउन सक्छ। त्यो भएको हुनाले अरूको हेडफोन, अरूको इयरफोन पनि तपाईले जथाभावी विषयमा चाहिँ युज नगर्नुहोस्। त्यहाँबाट ब्याक्टेरियाहरू, नेगेटिभ भाइब्सहरू चाहिँ सानो सानो संक्रमणहरू चाहिँ हुन सक्छन्। सानो सानो त्यो ब्याक्टेरियाहरूले चाहिँ तपाईँ अट्याक गरेर चाहिँ तपाईँको इम्युन सिस्टमलाई चाहिँ डाउन गरेर तपाईँले बिरामी पारिदिन सक्छन्। हो, त्यो भएको हुनाले यो तपाईँले अरूको हेडफोन अथवा अरूको इयरफोन पनि तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। दन्त ब्रस, तपाईँले दन्त ब्रस चाहिँ तपाईँले दाँत माझ्ने ब्रस चाहिँ अरूको युज गर्नुभयो भने त्यहाँबाट त हजारौं कीटाणुहरू, हजारौं ब्याक्टेरियाहरू चाहिँ तपाईँमाथि सर्न जान्छन्। त्यो भएको हुनाले त्यो ब्याक्टेरियाहरूबाट बच्नको लागि पनि, त्यो तपाईँले आफू स्वस्थकर बन्नको लागि पनि अरूको ब्रसलाई तपाईँले एकछिन त हो भनेर तपाईँले युज गर्दै नगर्नुहोस्, हेलचेक्राइ गर्दै नगर्नुहोस्। हेर्नुहोस्, तपाईँले अरूको ब्रसलाई, अरूको सामानहरू तपाईँले एकछिन चाहिँ तपाईँले अरूको सामानहरूलाई तपाईँले प्रयोग गरेर तपाईँले एकछिन त हो भनेर इग्नोर गर्नुभयो भने तपाईँले चाहिँ लाइफ टाइमभरि, तपाईँले जिन्दगीभरि पछुताउनु पर्ने हुन्छ। तपाईँले त्यो ब्याक्टेरियाहरूले तपाईँमाथि अट्याक गर्छ। त्यो भएको हुनाले अरूको ब्रस पनि तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। आँखा अथवा अनुहारको मेकअप पनि अरू मान्छेले जस्तो युज गरेको छ त्यस्तो तपाईँले युज गर्नुभयो भने पनि त्यसले पनि संक्रमण चाहिँ ल्याउँछ। त्यसले पनि छालामा चाहिँ नराम्रो किसिमको डिफेक्टहरू गरिदिन सक्छ। सानो सानो कीटाणुहरू, सानो सानो ब्याक्टेरियाहरूले तपाईँमाथि अट्याक गर्न सक्छ। फेसवास चाहिँ तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। यदि त्यो तपाईँले गर्नुभयो भने छाला सम्बन्धी रोगहरू तपाईँमा सर्न सक्छ। त्यो भएको हुनाले अरूको लिपस्टिक, अरूको गाजल, अरूको चाहिँ मेकअप पनि तपाईँले प्रयोग गर्नै हुँदैन। अरूको कलम, अरूको पेन चाहिँ यदि तपाईँले चलाउनु भयो भने पनि एउटा परम्परागत विश्वास अनुसार चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँले यदि अरू मानिसको तपाईँले कलम, अरू मानिसहरूको तपाईँले लेख्ने पेन चाहिँ तपाईँले चलाउनु भयो भने पनि यसले चाहिँ धन हानि गर्छ भन्ने एउटा परम्परागत विश्वास छ। त्यो भएको हुनाले अरूको पेन, अरूको कलम चाहिँ तपाईँले चलाउँदै नचलाउनुहोस्। यदि तपाईँसँग छ भने चलाउनुहोस् र तपाईँसँग नभएपछि तपाईँले त्यतिखेर नचलाउँदा पनि हुन्छ। तर तपाईँले यदि अरूको पेन चलाउनु भयो भने पनि तपाईँमाथि धन हानि हुन सक्छ, धन नाश हुन सक्छ भनेर यो परम्परागत विश्वास मान्न सकिन्छ। तर तपाईँले अरूको पेन युज गर्नुभन्दा पहिला त तपाईँले आफ्नै पेन चाहिँ, आफ्नै कलम तपाईँले बोक्नुपर्ने हुन्छ। कपाल काट्ने कैँची भयो, दारी या ट्रिम गर्नको लागि कुनै पनि कैँची चाहिँ अरूको युज गर्नुहुन्छ भने पनि यसले पनि तपाईँमा चाहिँ एकदमै तपाईँको सम्बन्धमा चाहिँ यसले एकदमै दरार ल्याइदिन्छ, सम्बन्धमा फाटो ल्याइदिन्छ, सम्बन्धमा कटुता ल्याउँछ। त्यो भएको हुनाले सम्बन्ध बिगारिदिन्छ। अर्को एकदमै महत्त्वपूर्ण छ कपडा र अरूको ओछ्यान चाहिँ तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। हेर्नुहोस्, तपाईँले अरूको ओछ्यान र अरूको कपडा तपाईँले लाउनु भयो भने त्यहाँबाट छालादेखि लिएर नराम्रो नराम्रो ब्याक्टेरियादेखि लिएर नराम्रो नराम्रो ब्याड भाइब्सहरूदेखि लिएर सबै कुराहरू तपाईँमा सङ्क्रमण हुन थाल्छ। त्यो भएको हुनाले अरूको बेडमा चाहिँ नसुत्नुहोस् र अरूको लुगाहरू तपाईँले मेन कुरा अरूको लुगाहरू चाहिँ लाउँदै नलाउनुहोस्। यदि तपाईँले अरूको लुगाहरू लाउनु भयो भने त्यो तपाईँको डाइरेक्ट तपाईँको शरीरमा त्यसको कन्ट्याक्ट हुन्छ र त्यो अरूको कपडाहरू तपाईँले लाउनु भयो भने डाइरेक्ट कन्ट्याक्ट भइसकेपछि तपाईँमा चाहिँ नराम्रो नराम्रो ब्याक्टेरियाहरूले सङ्क्रमण गर्छ र तपाईँको सोच्ने शक्ति र तपाईँको छाला सम्बन्धी रोगदेखि लिएर तपाईँ एउटा ब्याक्टेरियाबाट चाहिँ ग्रसित बन्नुहुन्छ। त्यो भएको हुनाले अरूको असुरक्षित अरूको कपडाहरू अरूको ओछ्यानमा चाहिँ तपाईँ सुत्दै नसुत्नुहोस्, अरूको कपडाहरू तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। यी सामानहरू चाहिँ आफैसँग चाहिँ तपाईँले राख्ने बानी बसाल्नु भयो भने स्वस्थ र मानसिक हिसाबमा चाहिँ तपाईँ एकदमै शान्त बन्नुहुन्छ, तपाईँ एकदमै राम्रो बन्नुहुन्छ। यदि तपाईँले अरूको रुमाल, अरूले खाएको काँटा चम्चाहरू, अरूले युज गरेको, अरूले प्रयोग गरेको चाहिँ तपाईँले कपाल कोर्ने काइँ अनि टावेलहरू चाहिँ भयो, लिपस्टिकहरू, इयरफोनहरू, यस्तो कुराहरू हुन्छन्, कपडाहरू, तपाईँले कुनै पनि कुराहरू तपाईँले सेयर गर्नै हुँदैन, अरूको कुराहरू त तपाईँले प्रयोग गर्नै हुँदैन। यदि तपाईँले गर्नुभयो भने तपाईँले नराम्रो ब्याड भाइब्सहरू लिन सक्नुहुन्छ। तपाईँमाथि रहेको जुन एउटा गुड भाइब्स छ त्यो ब्याड भाइब्सले चाहिँ तपाईँमा रहेको गुड भाइब्सलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, नष्ट गरेर तपाईँलाई बर्बाद चाहिँ तपाईँ बन्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले आजदेखि यो अरूको यो सामान, यो 10वटा, यो 11वटा सामानहरू चाहिँ तपाईँले अरूको सामानहरू तपाईँले प्रयोग गर्न छाड्नुहोस्। र यदि तपाईँले अरूको सामानहरू अहिलेसम्म प्रयोग गर्दै आउनुभएको थियो भने आजदेखि छोडेर चाहिँ तपाईँले अरूको सामानहरू प्रयोग गर्न छोड्नुभयो भने पक्कै पनि तपाईँ स्वस्थकर बन्न सक्नुहुन्छ र तपाईँ एकदमै राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँको मानसिक हिसाबमा, तपाईँ शारीरिक हिसाबमा चाहिँ तपाईँ एकदमै सन्तुलित भएर, एकदमै स्वस्थ भएर अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँले यस्तै यस्तै इन्फर्मेटिभ, यस्तै यस्तै राम्रो राम्रो भिडियोहरूको लागि हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। नमस्कार, सबैको जय होस्।